सरकारले पर्यटन प्रवर्धनका निमित्त भन्दै वार्षिक अरबौं रकम विनियोजन गर्ने गरेको भए पनि सलकपुरवासीहरूलाई त्यो कार्यक्रमले अहिलेसम्म छुन सकेको छैन।
इलामको दक्षिण पूर्वी जिर्मले गाविसको सलकपुर सुन्तला उत्पादनको पकेट क्षेत्र मानिने सलकपुरमा हरेक वर्ष सुन्तला चाख्नकै लागि भारतीय पर्यटकहरू नेपाल आउँछन्। भारत दार्जिलिङको सिलिगुडी, नक्सल बागडोग्रा लगायतका सहर र अन्य ग्रामीण क्षेत्रबाट हरेक वर्षको कार्तिक, मङ्सिर र पुस महिनामा दैनिक 3 देखि 5 हजारको सङ्ख्यामा पर्यटक आउँछन्। करिब 300 घरधुरी रहेको सलकपुरको सबै घरमा सुन्तलाको व्यावसायिक बगान छ। सुन्तला बिक्रीबाट मात्र सलकपुरवासीले प्रत्येक वर्ष 2 करोडसम्म आम्दानी गर्ने गरेको सलकपुरवासी बताउँछन्। सुन्तलासँगै रोपिएको अलैँचीबाट पनि सलकपुरवासीले वार्षिक 1 करोड 50 लाख रुपियाँसम्म आम्दानी गर्ने गरेका छन्। तर यस्तो गाउँमा अझै पनि विद्युत र टेलिफोन सुविधा पुगेको छैन। सडक सुविधाबाट समेत टाढी रहेको सलकपुर विद्युत र टेलिफोन सेवाबाट वञ्चित छ। त्यसबाट पर्यटकलाई समेत प्रभाव परेको छ।
इंडिया से हूँ, इंडिया खपरेल से हूँ।
क्या काम के लिए यहाँ पे आए?
काम हमें हम लोग संतरा, विशेष तो संतरा तोड़ने लेने के लिए आए थे।
कैसा लगा यहाँ?
यहाँ आके तो हम लोग को रास्ता थोड़ा प्रॉब्लम हो रहा है। उसके बाद हम लोग देखे कि बहुत चढ़ती है, वही अच्छा सड़क नहीं है चलने के लिए। और देखिए, जनसंख्या तो बहुत है यहाँ पर, अच्छा ही दृष्टि यहाँ देखने का दृष्टि होगा, इसलिए जनसंख्या यहाँ कमी नहीं है।
सरकारले ग्रामीण क्षेत्रको कृषि उत्पादनलाई बढावा दिँदै कृषि पर्यटनको विकास गर्ने लक्ष्य लिएको भए पनि इलाम सदरमुकामबाट टाढा रहेको सलकपुर गाविसलाई दिने अनुदान बाहेकको कुनै बजेट तथा कार्यक्रम नदिएकाले पूर्वाधार विकास नभएको स्थानीयको बुझाइ छ। पूर्वाधार अभावकै कारण सुन्तलाका बगानमा विभिन्न रोग लागेर मर्ने क्रम बढे पनि कृषि कार्यालयबाट हेर्न नआएको स्थानीय बताउँछन्।
यो बाटो खन्यौँ दुःख गरेर, यो तलको सबै आफैले काँटा कोदालो खनेर यति बनाएको, पछि चाहिँ यो ठुँडे लगाएर अलिअलि गऱ्यौँ। असारमा 3 पल्ट बिगार्छ हलले, पैसा चन्दै उठाएर समय हिँड्नुपर्छ। सरकारबाट त के गर्छ उनीहरू, अलिकति पिसाब रातो भयो भने बेलायत जान्छ ढिको ढिको रुपियाँ लिएर। उनीहरूले आत्मनिर्भर गर्ने र देशको उन्नतिको लागि उनीहरूले कामै गरेन।
हामीले 1 रुपियाँ खर्च नगरिकन यत्रो मान्छे आइरहेको छ, कति कति ठाउँ कति लाखौँ रुपियाँ खर्च गरेर पनि यति मान्छे भित्रेको छैन। तर हामीले 1 रुपियाँ खर्च गरेको छैनौँ, व्यवस्थापन गरेको छैनौँ र पनि हामीलाई यहाँ हाम्रो पाहुनाहरू आउनुभएको छ यत्रो। त्यसले गर्दाखेरि अब व्यवस्थापनपट्टि हामीले व्यवस्थापनको पाटोमा हामीले लाग्नुपर्ने अवस्था छ।
झापाको काँकडभिट्टाबाट 21 किलोमिटरको दूरीमा रहेको सलकपुर पुग्न कच्ची सडक मात्रै छ। फलफुल खेतीको ठूलो सम्भावना भएको सलकपुरका पूर्वाधार विकासका लागि सरकारले विशेष ध्यान दिनुपर्ने व्यवसायीहरूको भनाइ छ।
सलकपुरको पर्यटनको सम्भावना जति छ त्योभन्दा ज्यादा अहिले चुनौती देखिराखेको छ। चुनौतीमा राज्यको व्यवस्थाको कारणले देखिएको छ, जस्तै बिजुली छैन, पानी छैन, टेलिफोन छैन। यहाँ आउने पर्यटकहरू चाहिँ अलमल्ल टेलिफोनको कारणले चाहिँ सञ्चारविहीन भएको कारणले गर्दा चाहिँ हराउने गर्दछ। यहाँ चाहिँ लाखौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा चाहिँ भारतीय पर्यटकहरू चाहिँ हिँडेर आउँछ। तर हिँडेर आउने बाटोको पदमार्गको स्तरोन्नति, पाटी पौवा, धारा लगायतको व्यवस्थापन विकास, पूर्वाधार विकासको काम गर्न सकिएको छैन।
प्रत्येक वर्ष हजारौं पर्यटकले अवलोकन गर्ने सलकपुर क्षेत्रमा पर्यटन प्रवर्धनका लागि पूर्वाधार विकास जरुरी छ।
पर्यटन प्रवर्धन गर्दै आर्थिक उन्नति हासिल गर्छौँ भन्दै भाषण दिएर नथाक्ने नेताहरूको नजर सलकपुर जस्तो पछाडिएको क्षेत्रमा पर्न जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि पूजन घिमिरे।